सम्माननीय सभामुख महोदय, राइडिङ सेयरिङ सेवामा आबद्ध मुगुका गणेश नेपाली भाइले यात्रुलाई त्रिपुरेश्वरमा पुर्याएपछि आफ्नो राहदानी सम्बन्धी कामका लागि मोटरसाइकल पार्क गरी कार्यालय जाँदा महानगरपालिकाले सवारीमा व्हिल लक लगाएको रहेछ। त्यसपछिको मानसिक तनाव कारण उहाँले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्म कामका लागि मोटरसाइकल पार्क गरी कार्यालय जाँदा महानगरपालिकाले सवारीमा व्हिल लक लगाएको रहेछ। त्यसपछिको मानसिक तनाव कारण उहाँले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्महत्या गर्ने प्रयासको खबरले आज हामी अत्यन्त दुखी भएका छौँ। यो घटना केवल एक व्यक्तिको दुःखद अन्त्य मात्र होइन, सो रोजगारमा संलग्न हजारौँ युवाले भोगिरहेको व्यावहारिक समस्यातर्फ राज्यको ध्यानाकर्षण गराउने गम्भीर सङ्केत पनि हो। यस्ता युवाहरूलाई अनावश्यक रूपमा दुःख दिने होइन, उनीहरूको काम गर्ने वातावरणलाई सुरक्षित र सहज बनाउने राज्यको दायित्व हो। त्यसैले राइड सेयरिङ सेवामा आबद्ध सवारी साधनलाई छुट्टै पहिचान हुने स्टिकर वा अन्य आधिकारिक चिन्ह उपलब्ध गराई ट्राफिक प्रहरी तथा स्थानीय तहका निकायले टाढैबाट पहिचान गर्न सक्ने व्यवस्था गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म केही समसामयिक विषयमा यहाँ आफ्नो विषय राख्न गइरहेको छु। सर्वप्रथम गणेश नेपालीको बारेमा पर्याप्त उठिसकेको छ। यो घटनाले स्तब्ध बनाएको छ। म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छु र यो सन्दर्भमा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको सम्माननीय प्रधानमन्त्रीज्यूको 26 जनवरी 2023 को एउटा स्ट्याटस छोटोमा म उद्धृत गर्न चाहन्छु। एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्। एकजना नागरिक आफूले चिनेको र जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण, धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री हुनुहुन्छ, नयाँ आशाका साथ, नयाँ विश्वासका साथ उहाँ जनमत साथ आउनुभएको छ भन्दा यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी, सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्, उनीहरूले गरी खान पाउँदैनन् भन्ने सङ्केत हो? सरकारको यसमा ध्यान जाओस् र जवाफ चाहन्छु। सम्मान्य सभामुख महोदय, यही दृष्टिकोण आज छ कि आज दृष्टिकोण बदलियो सत्तामा गइसकेपछि? सम्मान्य सभामुख महोदय, म दुईवटा विषय आफ्नो जिल्लाको उल्लेख गर्न चाहन्छु। रोल्पा जिल्लामा गत 24 गते एउटा दुर्घटना भएको छ, सडक दुर्घटना, जसमा 19 जना घाइते भएका छन्। त्यसमध्ये 4 जना नागरिकको गम्भीर अवस्था रहेको छ र गत वर्ष यस्तै सडक दुर्घटनामा 17 जनाको मृत्यु, दुःखद मृत्यु भयो घटनाबाट। यस वर्ष 38 जना, यस वर्ष यस्तै सडक दुर्घटनाबाट 38 जना पुगेको छ। सम्मान सभामुख महोदय, यसमा सरकारको गम्भीर ध्यान जाओस्, सम्बन्धित मन्त्रालयको ध्यान जाओस्, के कारणले बढिरहेको छ दुर्घटनाहरू? सवारी साधनको अवस्थाले, यात्रुको सङ्ख्या बढी भएर, सडकको अवस्था कमजोर भएर, या चालकको लापरवाहीले, या मौसमी अवस्थाले, या प्रशासनिक सुशासनको या राज्यको सुशासनको कमजोरीका कारणले यसमाथि छानबिन होस्, जवाफदेही सरकार बनोस्, सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी कम्बोडियामा जङ्गबहादुर परिवार रोल्पा सुनिल गाउँपालिका 6 का नागरिक जो त्यहाँ चाहिँ सेक्युरिटी गार्डमा हुनुहुन्थ्यो, उहाँ अहिले 3 महिनादेखि त्यहाँ कुन कारणले हो अहिले हिरासतमा हुनुहुन्छ। उहाँ लगायत लुम्बिनी प्रदेशका 15 जना हिरासतमा रहेको अवस्था छ। मैले परराष्ट्र मन्त्रालयका विभिन्न च्यानलहरूमा पनि जानकारी गराइसकेको छु। उहाँहरूको यथाशीघ्र अवस्थाको जानकारी लिने र चाहिँ छिटोभन्दा छिटो उद्धार गर्ने काम सरकारले गरोस्, सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। परिवारजनहरू आत्तिराख्नु भएको छ, विचलित अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जवाफ के के उहाँहरूको अवस्था बताउने एकातिर, अर्कोतिर उद्धारको व्यवस्था होस्। साथै नेपाल सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनेतर्फ गम्भीर रूपले ध्यान दियोस्, यो कुरा म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
3 मिनेटभित्रमा यहाँले आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हिजोको घटना सम्पूर्ण सबै 3 करोड नेपालीलाई थाहा छँदैछ, देश विदेशमा रहनुभएका नागरिकलाई समेत थाहा भइसकेको छ। जुन आज हिजो आत्मदाह गर्न प्रयास गरे, आज मृत्युवरण गरिसके। म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। ऊ मेरो जिल्ला मुगु जिल्ला निर्वाचन क्षेत्रका हुन् र आज मुगु जिल्ला नतमस्त भएको छ।
वास्तवमा गणेश नेपाली बिचरा एउटा गरिब परिवारका मान्छे हुन्। 2 वर्ष अगाडि काठमाडौँको भक्तपुरमा आएर परिवार सम्पूर्ण सबै परिवार ल्याएर पठाउ चलाएर बालबच्चा पालिरहेका थिए र श्रीमती लगायत बुढा आमा बाबु पालेर बसिरहेका थिए। तर हिजो जुन किसिमको घटना भएको छ, साँच्चीकै हाम्रा अग्रज अगाडिका मान्यज्यूले भने जस्तै यो सरकार कतातिर गइरहेको छ? सरकार गरिब निमुवाको सरकार हो कि हुने खानेको सरकार हो? हिजो कार्यक्रम नीति ल्याउँदा पनि सरकार त्यही किसिमले ल्याएको छ र आज पनि सरकारले ठाउँ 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 र ठाउँको ठाउँ गरी खाने निमुखा जनतालाई आफै आत्महत्या गर्ने अवस्था बनाएको छ। यस कारणले म के भन्न चाहन्छु, सरकारले नाटक गर्यो आज गणेशका प्रति। हिजो बेलुका म त्यहाँ गएको थिएँ, त्यसपछि आएर आकस्मिक समय लिएर यहाँ बोलेको थिएँ सभामुख महोदय, उसको करिब करिब डाक्टरले भनेअनुसार 95% ऊ बाँच्ने अवस्था छैन भनेर डाक्टरले भन्नुभएको थियो। तर आज रातिभरि गृहमन्त्री लगायतका व्यक्तिहरूले रातिभरि जुन किसिमको स्टङबाजी गर्नुभएको छ, घरिघरि एयरपोर्ट घरि त्यहाँको वीर हस्पिटल रातभरि कुर्नुभएको छ, उहाँका प्रति उहाँले गर्न खोज्नुभएको प्रयास होला ठिक, तर गणेश नेपाली राति नै बितिसकेका रहेछन्। तर बिहानसम्म घोषणा गरिएन। हामी प्रमुख प्रतिपक्ष दलका नेता भीष्मराज आङनामे र म गइसकेपछि त्यसपछि त्यो शय्यामा राखिरहेको लासलाई हेरिसकेपछि त्यहाँबाट आएर स्वास्थ्य मन्त्री, त्यहाँ हस्पिटलको डिन लगायतका डाक्टरहरूसँग बसे उहाँले किन घोषणा गर्नु भएन त? मान्छे मृत्यु भइसकेको छ, पत्रकार सम्मेलन गरेर उपचार भइरहेको छ भनेर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ वीर हस्पिटलमा। त्यस कारण हामी गएर भनिसकेपछि मान्छेको मृत्यु भइसकेको छ, तपाईँ के को पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ भनेपछि बल्ल अहिले मृत्यु घोषणा गर्ने प्रयास गरेर लागिरहेका थिए। अझ पनि गरे गरेन थाहा छैन। तर म के भन्न चाहन्छु भने यसरी दिनदहाडै जुन सरकारले हैकमवाद चलाएको छ, शासन चलाएको छ, जनता गरिब जनतालाई रुवाएको छ, यसका विरुद्धमा मैले मुहुका जनताहरू सम्पूर्ण सबैले आफ्नो भावना र मनमा जान सक्ने सम्पूर्ण सबै नेपालीलाई आन्दोलनका निम्ति मैले आह्वान गरेको छु, वीर हस्पिटलमा जानु आउनुहोस् भनेर। मुहुका जुन जतिजना जनताहरू यहाँ बसिराख्नु भएको छ सम्पूर्ण यहीँबाट आह्वान गर्न चाहन्छु, यो किसिमको अन्याय सहेर बस्न सक्ने अवस्था छैन। आज बिचरा उनको दिनदहाडै त्यस्तो किसिमले भोलि अरू पनि त्यस्तो नहोला नसक्ने अवस्था छैन। त्यस कारणले म सम्पूर्ण सबै मुगाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई आन्दोलनका निम्ति वीर हस्पिटलमा आउनुहोस् भनेर आह्वान गरेको छु यहीँबाट। र अन्य त्यस्ता हृदयघात घटनाप्रति एउटा दया राख्न चाहने, माया राख्न चाहने सम्पूर्ण सबै यहाँ मान्यज्यूहरू हुनुहुन्छ।
सभामुख महोदय, आज म केवल बोल्न होइन, जलिरहेको कर्णालीको आवाज बनेर यो सम्मानित सदनमा उभिएको छु। हिजो कर्णाली प्रदेश मुगु जिल्ला सरू गाउँपालिकाका एक होनहार युवा गणेश नेपाली बाली विज्ञान स्नातक तह गरेका तर राज्यले रोजगारी दिन नसकेपछि परिवार पाल्न पठाउ राइडरको काम गरिरहेका एक इमान्दार युवाले निराशाको चरम सीमा पुगेर आत्मदाह गर्नुपर्ने अवस्था आयो र आज उहाँको मृत्यु भयो। उहाँको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँको परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। तर सभामुख महोदय, गणेश नेपालीको शरीरमा लागेको आगो एउटै युवाको आगो होइन, यो बेरोजगार युवाको सपना जलेको हो, यो राज्यप्रतिको विश्वास जलेको हो, यो सरकारको असफलतातिर जलिरहेको प्रमाण हो। त्यस्तै गरेर सभामुख महोदय, बाजुरा हुम्ला सिमाना विवादमा सरकारको भूमिका निष्पक्ष रहेन र पक्षपातपूर्ण देखिएको छ। घटनास्थलमै नभएका निर्दोष हुम्लीलाई समेत झुट्टा मुद्दामा फसाउने प्रयास भइरहेको छ। तर पुस्तौँदेखिको भोगचलन र स्थानीयको समस्यालाई राज्यले व्यवस्था गरेको छ। सरकार तुरुन्त राजनीतिक हस्तक्षेप बन्द गरेर निष्पक्ष छानबिन, झुट्टा मुद्दा खारेज र स्थानीय सहमतिका आधारमा स्थानीय समस्या समाधान अघि नबढे उत्पन्न हुने कुनै पनि अप्रिय परिस्थितिको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने हुन्छ। यदि सरकारले उदासीनताले आज हुम्ला पनि जलिरहेको छ। हुम्ला बाजुरा सिमाना विवाद महिनौँदेखि समाधानको पर्खाइमा छ। जेठ 11 गते गठन गरिएको अध्ययन समितिको प्रतिवेदन कहाँ छ? किन लुकाइएको छ? सत्य सार्वजनिक गर्न सरकार किन डराइरहेको छ? जनतालाई अन्यलमा राखेर सरकारले कसको स्वार्थ पुरा गर्न खोजिरहेको छ? म सरकारलाई स्पष्ट भन्न चाहन्छु, अब राज्यले युवालाई रोजगारी दिन सक्दैन।
आज यो गरिमामय सदनमा बोल्दै गर्दा मेरो मन भारी भएको छ, मनबाट उत्साह हटेको छ। सरकारले जबरजस्ती सिर्जना गरेको डोजर आतङ्कको कारण विस्थापित भएका सुकुम्बासीहरूलाई राखिएको ठाउँमा कतै खाना बन्द, कतै पानी बन्द गरेर सरकारले उबेलाको जर्मनको तानाशाही शासक सम्झाउने कुनै च्याम्बर त निर्माण गर्दै छैन भन्ने लागेको छ। सभामुख महोदय, सरकार यसरी निर्मम कसरी बन्न सक्छ? ढुङ्गाको मन भएको सरकारलाई त उनीहरूको आँसुले नछोला, तर मानवता भएको हर कोही नागरिकको मन भने यति बेला रोएको छ। म सोध्न चाहन्छु के राज्यको दायित्व नागरिकलाई यसरी सडकमा अलपत्र बनाउनु हो? सरकारले प्रति परिवार 25,000 रुपैयाँ र मासिक 15,000 दिने बाचा त गर्यो, तर त्यो रकम अहिलेसम्म कति परिवारका खातामा जम्मा भयो? म सरकारसँग तथ्याङ्क माग्न चाहन्छु। र यो झरीको समयमा बिना कुनै तयारी नागरिकलाई यसरी सडकमा ल्याउनु भनेको अमानवीयताको पराकाष्ठ हो। म यसको घोर निन्दा गर्न चाहन्छु र घाँस र बाँसको संवैधानिक हकको ग्यारेन्टी गर्दै सबै विस्थापित परिवारको खातामा यथाशीघ्र रकम जम्मा गरेर मानवीय सङ्कट आउन नदिनको निमित्त सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, अहिले मैले यहाँ मुगुको गणेश नेपालीलाई सम्झिरहेको छु। म उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु र परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै सरकारलाई सोध्न चाहन्छु, नागरिकमा आशाको सञ्चार गर्नु पर्नेमा किन निराशाको बीजारोपण गर्दैछ यो सरकार? सभामुख महोदय, यति बेला म प्रधानमन्त्रीज्यूले प्रेम आचार्यले संसद भवन अगाडि आत्मदाह गर्दा लेखेको कुरा स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभएको थियो, एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। त्यो आत्मदाहको धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। प्रधानमन्त्रीज्यू, गणेश नेपालीको घटनामा तपाईँको शब्द सापटी लिएर भन्छु, यो घटनाको मुख्य कारण राज्य हो, सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। असफल भएर के यस्तै शासन चलाइरहने हो? गरिब र श्रम गरेर खानेहरूलाई कहिले बागमती र कहिले धोबी खोलामा र हेलिएर र कहिले सडकमा आत्महत्याका लागि बाध्य बनाइरहने हो सरकार? दुःखका साथ भन्दैछु सभामुख महोदय, शासक फेरियो तर नागरिकको जीवनशैली फेरिएन।
कहाँ जानुहुन्छ जानु?
किन
किन भागेर आएको?
किन भागेर? कहाँ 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 रोकेको थियो भन्नु न?
किन भागेर आएको? माथिल्लो रोकेको थियो।
कहाँ? यहाँ बाइकमा बसेर लग लगाउँछ मान्छे त्यहाँ आउँदै थियो, त्यहाँ मान्छे के के कसले तपाईँले यहाँ म मिल्दैन, म हिँड्न लाग्थ्यो त नि।
के अनि भने नमान्ने? भने नमान्ने? मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो? के भन्नुभयो? हँ? मिल्दैन भने त मैले मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या?
किन
लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने?
अनि तपाईँले किन लक लगाएको नि?
अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने?
कसले कसले बाइकमा त्यहाँ लगाउने भए त्यहाँ लगाउन नि।
माला लगाइदिने? लगाउँदैन। जसले भने मान्दैन उसलाई लगाइदिन्छु।
मान्छेले हेर्छ
यो मोबाइल फुटाइदिएर चाहिँ कसले उ गर्छ?
मोबाइल फुटायो, मोबाइल किन्न त अनि आफै आउँछ, फुट्दैन।
किन फालेको मेरो मोबाइल? हँ? फुट्दैन? हो, त्यही हो। यो मोबाइल फुटेको उ गर्नु पर्यो अनि मात्रै।
बाइकको माथि छ तर लक लाउन आउँछ।